केही समयदेखि देशको अवस्था एकदम राजनीतिक रूपमा गम्भीर हुन पुगेको अवस्था थियो। देशमा दुर्भाग्यपूर्ण घटना भएको अवस्था थियो र यसले राजनीतिक जटिलतातर्फ लगेको अवस्था थियो। चाहिँ देशमा युवाहरूले ज्यान गुमाउनु भयो, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली छ, परिवारजनमा संवेदना छ। अब यो देशको अवस्था खराब थियो, यतातिर पनि आन्दोलन भइराखेको अवस्था थियो, तर यता हाम्रो घरतिरै आएर चाहिँ यस्तो क्षति गर्लान् भन्ने कुरा चाहिँ मलाई लागेको थिएन। किनभने व्यक्तिगत रूपमा यत्रो तल 1.5-2 किलोमिटर तल आएर पनि क्षति गर्लान् भन्ने मलाई लागेको थिएन। फेरि अर्को चाहिँ यो घर मेरोभन्दा पनि म त कहिलेकाहीँ बस्थेँ, यो मेरो कान्छो भाइ विष्णु ओझाको घर हो र यहाँ आमा यहाँ बस्नुहुन्छ र आमासँगै म पनि यहाँ बस्छु र यहीँनिर आमा बसिराख्नु भएको रहेछ। आमाले त आभास नै पाउनु भएन, त्यो ड्राइभर भाइले पनि आभास नै नपाएरहेछ। उहाँहरू आएपछि म चाहिँ त्यो सामुदायिक वनमा त्यहाँ काम थियो, त्यो सामुदायिक वनमा यी साथीहरूसँग म त्यहाँ बसिराखेको अवस्था थियो। यो आएपछि आउने बित्तिकै ढुङ्गामुढा गरेछन्, कसको घर हो भनेछन्। आमाले चाहिँ यो मेरो कान्छो छोराको घर हो, विष्णुको घर हो भनेर भन्नु भएको रहेछ। र भित्र पसेर चाहिँ अब यो धेरै क्षति गरेका छन्। अब यो एकदम चोर्ने शैलीमा तपाईँले भित्र देख्नु भएको छ। आमाको यो 2 तोला सुनको जन्तर भन्ने पुरानो जमानाको गहना हुन्छ, त्यो 2 तोला जन्तर रहेका रहेछन्। र औँठी आमाले हालिराख्नुहुन्थ्यो। कति थियो आमा? 1 तोला जति थियो, 1 तोला जतिको औँठी थियो।
एक तोला जति हल्या उयो हात सौना नहल्याओ।
यो अहिले चाहिँ बिरामी भएर आमाको यो औँलाहरू सुन्निया
विषसन बाबु सौनाले केही नसक्दियो हातले।
हुनाले चाहिँ यो देवताको उसमा राख्नु भएको रहेछ, त्यो जम्मै चाहिँ फालेर अनि चाहिँ त्यहाँबाट त्यो सुन पनि लगाएको छन्।
देउता त सबै फल्या छन्।
भित्र चाहिँ के अरे दराजभित्र 1-1.5 लाख रुपियाँ पैसा पनि थियो, त्यो पनि लगेका रहेछन्। अनि चाहिँ भित्र ल्यापटप पनि थियो, त्यो भाइको कोठामा तल ल्यापटप थियो, भाइ त यहाँ बस्दैनन्, काठमाडौँ छन्। त्यो ल्यापटप लगे। यो सिपियुहरू जम्मै तोडेर गएका छन्, वासिङ मेसिन रोडमा जलाएका छन्, फ्रिजहरू जम्मै तोडेका छन्, टोयलेट बाथरुम सिसाभित्रको सामान एउटा पनि राखेको छैन, टेलिभिजनदेखि लिएर पङ्खादेखि लिएर सबै कुरा दराजदेखि लिएर सबै तोडेको अवस्था छ, सिसाहरू चौतर्फी तोडेको अवस्था छ। त्यो सबै लुगा पल्टाउने, देवता फाल्ने, दराज तोडेर लैजाने त्यो काम गरेका छन्। क्षति भौतिक रूपमा क्षति भएको छ, घर पनि क्षति भएको छ। र म के भन्छु भने मेरो परिवार राजनीतिक रूपमा पहिलादेखि नै राजनीतिक परिवार हो। नेपाली कङ्ग्रेसमा हुँदै गर्दाखेरि 2038 सालमा पनि मेरो बुवा जेल जानुभएको थियो। यहीँ छेउबाटै 58 सालमा यो द्वन्द्वका बेला मेरो दाजुले पनि यो ठाउँमा ज्यान गुमाएका हुन्। र राजनीतिक रूपमा सानैदेखि म पनि राजनीतिक रूपमा संलग्न थिएँ र मेयर भएकै कारणले केही बिगारेका त होइनौँ, समाजमा बिगारेको अवस्था पनि थिएन। र सकेसम्म राजनीतिक हिसाबले सामाजिक हिसाबले नै काम गर्दै थिएँ। मेरो पनि के भन्दा माथि चाहिँ म ओकेजनली कहिले हुन्थेन र तोडफोड पनि धेरै ज्यादा गरेका छन्। भित्र टोयलेट बाथरुम उहाँको चाहिँ त्यहाँ रोडमा लगेर चाहिँ वासिङ मेसिन जलाएका छन्, फ्रिज तोडेका छन्। भित्रको अवस्था त भयावह छ, जम्मै घरको सिसाहरू तोडेका छन्। मलाई के लाग्छ भने यो आन्दोलनकारीहरूले आएर यसरी भित्र जाने, चोर्ने, देवताको उहाँ पनि गर्ने, बिस्तारा पल्टाउने काम यो आन्दोलनकारीले गर्दैनन् र यो घुसपैठ हो जस्तो लाग्छ। अब यही खालको आन्दोलन हो भने आन्दोलनकारीले गर्ने काम हो भने कति के परिवर्तन होला, यस्तो कुरा के परिवर्तन होला। त्यस कारणले यो चाहिँ अब हाम्रो परिवारलाई चाहिँ यो दुःखद कुरा भएको छ। यो घुसपैठियाहरूले, केही घुसपैठियाहरूले राजनीतिक रूपमा चाहिँ पूर्वाग्रह राख्नेहरूले गुलरिया चौराबाट मेयरलाई पनि छोड्नुहुन्न भनेर तत्त केही व्यक्तिहरूले भनेको कुरा त्यसपछि इन्फर्मेसनमा पनि आएको अवस्था छ। जेसुकै भए पनि क्षति गरे। त्यो आमाको चाहिँ यो आमासँग पैसा हुन्थ्यो, किनभने कोरोनाको बेला पनि मैले यो अभियान चलाउँदै गर्दाखेरि एक दिन म आएको थिएँ, यसो अलिक टाढा बसेको थिएँ। आमाले मलाई सोध्नुभयो के भएको छ तँलाई, कोरोना त लागेन भनेर भन्नुभयो। होइन आमा, कोरोना लागेको छैन, मसँग पैसा सकिया हो अभियान चलाउनलाई भनेर भन्दाखेरि त्यति बेला चाहिँ आमाले मलाई 4 लाख रुपियाँ दिनुभएको थियो। यो खेती पनि अलि बढी छ हाम्रो, खेतीको पैसाहरू पनि।
आमासँगै भइराख्ने हुनाले आमासँग चाहिँ पैसा थियो, त्यो पनि दराजभित्रबाट पैसा लगेका छन्। आमा 1 लाख जति थियो भित्र भन्नुहुन्छ, करिब करिब चाहिँ 1-1.5 लाख रुपियाँ थियो भन्ने भन्नुहुन्छ आमाले।
1.5 लाख।
अब सुन पनि लगेका छन्, तोडफोड गरेका छन्। यो कुरा राजनीतिक कुरा त होइन। अब र केही समय अगाडि मात्रै म सामुदायिक वनमा हाम्रो वडा अध्यक्षजी, यो हाम्रो जोगराज दाईहरू यो सामुदायिक वनमा पनि केही छलफल गर्दै ठ्याक्कै त्यति बेला भयो। त्यसपछि अब ड्राइभर भाइले भनेपछि आयो, यो यस्तो अवस्था छ, अब यो देखिहाल्नु हो तपाईँले, यसो भए अब यसमा अब के हुनु त, भन्नुपर्ने केही छैन। अब पुरा दुःखद छ, यो चाहिँ राम्रो भएन।